सभापति आदरणीय डम्बर भण्डारीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि महासमिति सदस्य नेपाली कङ्ग्रेसका चाहिँ प्रदेश खका चाहिँ के अरे प्रत्याशी उम्मेद्वार आदरणीय अरुण चौधरीज्यू, हामी आज यो राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा छौँ। लिखित रूपमा चाहिँ हाम्रो सञ्चालकज्यूले जसरी यो चाहिँ के अरे पिपलको छहारीमा मञ्चमा आसन गरेर आउनु भएको छ, सोही बमोजिम पार्टीको विभिन्न जिम्मेवारीमा वर्तमान र पूर्वको रूपमा चाहिँ रहनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निमित्त सबभन्दा बलवान समय, समयभन्दा पनि बलवान म भन्ने दृढ इच्छा शक्तिका साथ यो अत्यन्तै छोटो तयारी यो चाहिँ डम्बर दाईको मलाई चाहिँ के जानकारी छ, उहाँले सम्पर्क गर्नुभएको छ। धेरै ठाउँमा सूचना पुर्याउन सक्नुभयो, सक्नु भएन, त्यसका बावजुद पनि अत्यन्तै राम्रो उपस्थिति यहाँहरूको चाहिँ भएको छ। सम्पूर्ण लोकतन्त्रका हिमायती दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कङ्ग्रेसको भातृ सङ्गठनको रूपमा रहेको नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ, नेपाल दलित सङ्घ, नेपाल किसान सङ्घ, जनजाति सबै चाहिँ भातृ सङ्गठन र शुभेच्छुक हाम्रो प्रेस युनियनको देवानजी चाहिँ हुनुहुन्छ, यता पत्रकार साथीहरू, शिक्षक सङ्घका चाहिँ साथीहरू हुनुहुन्छ। यहाँहरू सबैमा सर्वप्रथम हार्दिक स्वागत तथा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। स्वागत मन्तव्यको क्रममा हाम्रो चाहिँ उपसभापति भीमजीले धेरै कुरा राखिसक्नु भएको छ र यहाँ थुप्रै हाम्रा अग्रज चाहिँ के अरे वक्ताहरू हुनुहुन्छ। यो सबै आजको चाहिँ 43 वर्ष हामीले व्यतीत गरेर चाहिँ के अरे 44 वर्षमा प्रवेश गर्दै गरेको 2033 सालमा आजकै दिन पुस 16 गते चाहिँ राष्ट्रिय मेलमिलापको नीति लिएर चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ के अरे कार्यक्रममा हामी आज छौँ, चाहिँ बिपीको स्मृतिमा छौँ, हामी सम्झनामा छौँ। साँच्चै मलाई के लाग्दछ भन्दाखेरि आज नेपाली कङ्ग्रेसका निमित्त बिपी एउटा किंवदन्ती जस्तै बन्नु भएको पनि कतै कतै चाहिँ के अरे आभास हुन थालेको छ। आज बिपी नेपाली कङ्ग्रेसका निमित्त एकादेशको कथा जस्तो पनि चाहिँ लाग्न थालेको अवस्था छ। हामी साँच्चीकै चाहिँ के अरे बिपीका अनुयायी हौँ र बिपीको बाटोमा समर्पित भएका छौँ, हिँडेका छौँ कि या छैनौँ भन्ने खालको दुविधामा हामी आफै भ्रममा चाहिँ के अरे परेको जस्तो पनि चाहिँ मलाई लाग्दछ। आज यो राष्ट्रिय मेलमिलाप दिवसको चाहिँ के अरे सान्दर्भिकता छ कि छैन भन्ने कुरा पनि बहसको विषय बन्ने गरेको छ। हामी कहीँ कतै मौसमी गीतहरू सुन्ने गर्छौँ, कुनै बेलाका लागि अत्यन्तै लोकप्रिय भएका गीतहरू केही समयपछि चाहिँ के अरे कसैले नसुन्ने खालका गीतहरू हुन्छन्। तर स्वर सम्राट नारायण गोपालका गीतहरू नारायण गोपालको चाहिँ के अरे जीवनकालमा चाहिँ गाउँदै गर्दा जति मन पराइएको थियो, आज त्यति नै मन पराइएको छ। ती सदाबहार र कालजयी गीतहरू चाहिँ सधैँ सुनिरहेको जस्तो चाहिँ बिपीको राष्ट्रिय मेलमिलापको नीति अर्थात् बिपीको चाहिँ देखाएको चाहिँ बाटो र हिजो ठिक थियो र आज त्यसको औचित्य छैन र त्यो ठिक छैन भन्ने खालको कहीँ कतै हुन सक्दैन भन्ने मलाई चाहिँ लाग्दछ। आज बिपीको विषयमा चाहिँ हामीले बोल्दै गर्दाखेरि बिपीले चाहिँ समृद्धिमा समानता चाहिँ देखेका थिए। आज हास्य कलाकार भनौँ या देशको प्रधानमन्त्री चाहिँ के अरे केपी शर्मा ओलीले चाहिँ के अरे सधैँ हामीले चाहिँ थुप्रै मिडियाहरूमा चाहिँ सुन्ने गर्छौँ, समृद्ध नेपाल सुखी नेपाली भनेर गीत गाउँदै गरेको हामी पाउँछौँ, व्यवहारमा त्यो कहीँ कतै नदेखिएको चाहिँ हामीले पाएका छौँ। राष्ट्र सङ्कटमा पर्दै गर्दाखेरि राष्ट्रको अस्तित्व नै नरहने अवस्थामा चाहिँ के अरे साँच्चीकै आफ्नो प्राणको चाहिँ आहुति दिन तयार भएर पनि, ज्यानको बाजी लगाएर भए पनि स्वदेश फर्किनुभयो बिपी, राजासँग घाँटी जोड्नुभयो। बिपीलाई राम्ररी थाहा थियो, विश्वका थुप्रै चाहिँ मुलुकहरूको बारेमा चाहिँ अध्ययन बिपीले गर्नुभयो र साँच्चीकै कहीँ कतै पनि कुनै प्रजातान्त्रिक शक्ति या कुनै चाहिँ नेताहरूले चाहिँ के अरे देश बनाएको चाहिँ इतिहास छैन। हामीले देखेका छौँ सबै देशहरू राजाले बनाएका छन्। बिपीले भन्ने गर्नुहुन्थ्यो, सरकार यदि म असफल भएँ भने म प्रधानमन्त्रीको रूपमा चाहिँ के अरे अपदस्थ हुँदै गर्दा म विराटनगरमा फर्किएर चाहिँ के अरे आफ्नो खेतमा चाहिँ हलो जोतौँला, तर तपाईँको चाहिँ के अरे राजगद्दी रहेन भने, राजतन्त्र रहेन भने तपाईँ कहाँ जानुहुन्छ? साँच्चीकै राष्ट्रियताको भावना राजाभित्र छ भन्ने कुरा चाहिँ के अरे बिपीलाई चाहिँ थाहा थियो। यदि देश नरहने हो भने न राजा रहन्छन् न कुनै प्रकारको शासन व्यवस्था रहन्छ भन्ने कुरा पनि चाहिँ बिपीलाई राम्ररी थाहा थियो। आज हाम्रो कमल साउद भाइ यता देखिनु भएको छैन, मलाई कुनै बेला उहाँले प्रश्न गर्नुभयो, एकजना ने.बि.संघको साथीले कतै चाहिँ भन्नुभएछ साँच्चीकै बिपी चाहिँ के अरे राष्ट्रिय मेलमिलापको नीति लिएर चाहिँ के अरे राष्ट्रियताको पक्षमा चाहिँ आफूलाई उभ्याएर चाहिँ स्वदेश फर्किनु भएको हो र? त्यसो होइन, मलाई चाहिँ लाग्दैन।
इन्दिरा गान्धीले कता कता भारतमा बस्न नदिइसकेपछि भारतबाट लखेटिएर चाहिँ के अरे स्वदेश फर्किएका हुन् भन्ने खालको एकजना साथीले भन्नुभयो। दाइ, त्यो कुरा कति सत्य हो, तपाईँले कसरी बुझ्नु भएको छ भनेर चाहिँ मलाई कुनै बेला प्रश्न सोध्नु भएको थियो। र आज म यो बोल्ने क्रममा त्यो विषय चाहिँ के अरे कमल भाइको प्रश्न मात्र चाहिँ होइन, कहीँ कतै यहाँहरूको पनि जिज्ञासाको विषय हुन सक्दछ। म त्यसलाई आफूले सके जति प्रश्न चाहिँ के अरे प्रयत्न गर्नेछु। मैले बुझेको के हो भन्दा साँच्चीकै भारत र पाकिस्तानको बिचमा युद्ध हुँदै गर्दाखेरि पाकिस्तानबाट खोसिएका हतियार बीपीले माग्नु भएको थियो। सशस्त्र युद्ध नेपालमा गर्नका निमित्त, साँच्चीकै नेपालमा प्रजातन्त्रको पुनर्स्थापना गर्नका निमित्त त्यो हतियार दिनु पर्यो भनेर चाहिँ के अरे इन्दिरा गान्धीसँग माग गरेकै हुन् बीपीले। त्यो नभएमा 2-4 करोड रुपियाँ चाहिँ दिन पर्यो भनेर पनि चाहिँ माग गरिएको हो। इन्दिरा गान्धीले हो जाएगा पनि भनेकी हुन्, तर लामो समय घर्किँदै गर्दाखेरि त्यसका प्रति कुनै पनि चाहिँ के अरे इन्दिरा गान्धीले वास्ता गरिनन्। मतलबै नगरिसकेपछि पछिल्लो चरणमा चाहिँ के अरे इन्दिरा गान्धीबाट के कुरा आयो त भन्दाखेरि बीपी लगायतका चाहिँ के अरे नेपाली कङ्ग्रेसका चाहिँ प्रवासमा रहेका नेताहरूलाई हामी गर्वका साथ भन्न सक्दछौँ, हामीले नेपालको आमूल परिवर्तनका निमित्त मात्र होइन, नेपाली जनताको हित र कल्याणका निमित्त, देशको सार्वभौम सत्ता सम्पन्न एउटा जनताको सत्ता स्थापनाका निमित्त मात्र होइन, आज भारतले चाहिँ के अरे नेपालमाथिको जस्तो खालको दादागिरी देखाएको छ, भारतले पनि नेपालको चाहिँ गुण बिर्सिन हुँदैन। बीपीले नेपालभित्रको निमित्त मात्र होइन, आज हामी चाहिँ के अरे सोध्छौँ नेपालले स्वतन्त्रता दिवस कहिले मनाउँछ भनेर प्रश्न सोधियो भने त्यसको उत्तर हामीले कहीँ कतै पनि पाउँदैनौँ। किन भन्दा नेपाल कहिले पनि पराधीन भएकै छैन, अनि उसले स्वतन्त्रता दिवस कहिले मनाउने? नेपाल सदैव चाहिँ के अरे सार्वभौम सत्ता सम्पन्न मुलुक हो, सधैँ स्वतन्त्र रहेको छ, पराधीन भएको छैन। तर भारत ब्रिटिसहरूको चाहिँ अधीनमा पराधीन भएको थियो। भारतलाई त्योबाट स्वतन्त्र बनाउनका निमित्त बीपी कोइरालाको अत्यन्तै ठुलो योगदान रहेको छ। भारतमा प्रवासमा रहेर भारतलाई स्वतन्त्र बनाउनका निमित्त पटक पटक जेलमा चाहिँ गिरफ्तार भएर चाहिँ कोचिएर पनि बीपीले योगदान दिनुभएको छ। त्यसको बदलामा पनि नेपालमा स्वतन्त्रता ल्याउनका निमित्त, नेपालमा चाहिँ प्रजातन्त्र ल्याउनका निमित्त भारतसँग चाहिँ सहयोग मागिएको हो, त्यो सत्य कुरा हो। तर त्यसका प्रति वास्ता नगरिसकेपछि त्यसको बदलामा चाहिँ के इन्दिरा गान्धीले भनिन्, तपाईँ लगायतको चाहिँ नेताहरू चाहिँ के अरे बेङ्गलोरमा गएर चाहिँ सुरक्षित तरिकाले बस्नुहोस्, तपाईँहरूलाई खान बस्न सबै व्यवस्था मैले गरिदिन्छु, तर तपाईँ पोलिटिक्सको रूपमा चाहिँ त्यहाँ पी पनि उच्चारण गर्न पाउनुहुन्न भनेर चाहिँ एउटा चाहिँ अघोषित नजरबन्दको रूपमा चाहिँ के अरे बीपीलाई चाहिँ के अरे बेङ्गलोरमा राख्न चाहेको अवस्था थियो इन्दिरा गान्धीले। त्यो बीपीका निमित्त स्वीकार्य थिएन। 1975 चाहिँ के अरे जुन 26 तारिकमा चाहिँ जब इन्दिरा गान्धीले भारतमा चाहिँ के अरे सङ्कटकालको घोषणा गरिन्, त्योभन्दा अघिल्लो दिन चाहिँ के अरे सँगै सिनेमा हेर्न गएका चाहिँ के अरे जयप्रकाश नारायण र के अरे यो चन्द्रशेखरहरू चाहिँ सँगै फिल्म हेर्न गएका बीपीसँगै भएका इन्दिरा गान्धीको कट्टर चाहिँ के अरे विरोधी र बीपीको सधैँ उनीहरू चाहिँ के अरे साथ दिने समर्थन गर्ने व्यक्तिहरू गिरफ्तार भएको अवस्थामा बीपी त्यहाँ सुरक्षित नहुने अवस्था थियो। कसैले भन्छन् त्यो कारणले असुरक्षित हुँदै गर्दा स्वदेश फर्किएका हुन्। त्यसो नभइकन चाहिँ के अरे बीपीले आफूले जे कुरा चाहिँ इन्दिरा गान्धीसँग चाहिँ सहमति अर्थात् चाहिँ सम्झौता गरेका थिए त्यो पुरा नभएपछि साँच्चीकै इन्दिरा गान्धीको गुलाम भएर चाहिँ भारतमा बस्नभन्दा म मेरो देशमा फर्किन्छु र राजासँग चाहिँ के अरे मेलमिलापको नीति लिएर चाहिँ अगाडि बढ्छु। देश रह्यो भने राजा रहन्छन्, देश रह्यो भने हामी रहन्छौँ, यदि देश रहेन भने न राजा रहन्छन् न हामी रहन्छौँ भन्ने मूल्य र मान्यताका साथ कहीँ कतै विदेशीको गुलाम बन्न भन्दा चाहिँ के अरे देशमा फर्किएर राष्ट्रियतालाई बलियो बनाउनु पर्दछ भन्ने मान्यताका साथ बीपी चाहिँ स्वदेश फर्किएका थिए। त्यो बेलामा हामीले देख्यौँ यो के अरे रसियाले जब चाहिँ के अरे खुल्ला रूपमा चाहिँ के अरे यो अफगानिस्तानमाथि चाहिँ के अरे सैन्य हस्तक्षेप गर्यो, नेपालको प्रधानमन्त्री बोल्दैनन्, राजाले हस्तक्षेप भयो भनेर भन्छन् र साँच्चीकै राष्ट्रियता चाहिँ खतरा पर्न सक्छ। र त्यो बेलामा चाहिँ के अरे सिक्किमको राजाले चाहिँ भारतको प्रभावबाट टाढा रहनका निमित्त भरमग्दुर प्रयास गरेका थिए, तर सिक्किमको प्रजातान्त्रिक शक्तिले चाहिँ के अरे सिक्किमलाई लिएर भारतमा चाहिँ के अरे सुम्पिदिएको अवस्था छ। यस कारणले राष्ट्रियताका निमित्त राजासँग मिल्नुको विकल्प छैन, मिल्न पर्दछ भन्ने मान्यता बीपीले चाहिँ बोकेका हुन् र राष्ट्रियतालाई चाहिँ बलियो बनाउनका निमित्त स्वदेश फर्किएका हुन्। र त्यही सिलसिलामा आज हामी चाहिँ 43 वर्ष व्यतीत गरेको अवस्थामा चाहिँ यो बीपीलाई स्मरण गर्दै बीपीको बाटोमा हामी चाहिँ समर्पित हुँदै अगाडि बढ्दै गरेको चाहिँ अवस्था छ। र एउटा असाधारण नैतिक साहस बीपीले देखाउनु भएकै हो देश बचाउनका निमित्त। आज हामी देख्दैछौँ, हामीले यत्रो बीपीको अनुयायी भन्दैछौँ, राष्ट्रिय विप्लवको कुरा चाहिँ हामी गर्दैछौँ, तर नेपाली काङ्ग्रेसको हकमा चाहिँ के अरे हामी यो पार्टी कार्यालयको अघिल्तिर छौँ। अत्यन्तै कलात्मक ढङ्गले पार्टी कार्यालय बनाएको हामीले देखेका छौँ। स्रष्टा पलमान सुसारको एउटा कविताको भाव जस्तै, जसले अत्यन्तै राम्रो लुगा सिलाउँछ, बिचरा उसको शरीरमा चाहिँ के अरे फाटेको अत्यन्तै झुत्रो लुगा चाहिँ के अरे हुन्छ। जसले अत्यन्तै राम्रो घर बनाउँछ, ऊ बिचराको भित्तो च्यातिएको बस्ने चाहिँ भत्किएको अवस्थाको घर हुन्छ। जसले राम्रो चाहिँ के अरे कुनै एउटा सुन्दर चाहिँ के अरे मन्दिर बनाउँछ या अर्थात् कुनै कला भएको मान्छेको चाहिँ आफ्नो अवस्था सधैँ नाजुक भएको जस्तो नेपाली कङ्ग्रेसभित्र चाहिँ के राष्ट्रिय मेलमिलापको नीतिदेखि बीपीले चाहिँ के देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय जगतलाई समेत पनि अत्यन्त राम्रो सन्देश दिने गरिकन मेलमिलापको नीति लिएर आउनुभयो। त्यो असाधारण नैतिक साहस देखाउनु भयो, राजासँग चाहिँ देश बचाउनका निमित्त घाँटी जोड्नुभयो। तर नेपाली कङ्ग्रेसभित्र चाहिँ के सदैव चाहिँ के अहिले पनि हामीले देखेका छौँ एक प्रकारको विग्रहको अवस्था, एक प्रकारको कलहको अवस्था, द्वन्द्वको अवस्था चाहिँ के भएको हुन्छ। तर कहीँ कतै कङ्ग्रेसजनहरू चाहिँ यो कलहका कारणले मात्रै पनि नेपाली कङ्ग्रेस चाहिँ के जीवित रहँदैन कि, नेपाली कङ्ग्रेस कमजोर हुन्छ कि भन्ने खालको चिन्तामा रहन पर्दैन भन्ने पनि म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। किन भन्दा हामीले पुष्पलालको विषयमा चाहिँ अध्ययन गरेका छौँ। प्रजा परिषदको सम्पर्कमा आएर नेपाली राष्ट्रिय कङ्ग्रेसको कार्यालय सचिव हुँदै गर्दा दिल्ली रमण रेग्मी र बीपीको बीचको खटपटबाट चित्त नबुझेर चाहिँ मार्क्सवादको अध्ययन गरेर चाहिँ के अरे 2006 सालमा चाहिँ के अरे कम्युनिस्ट पार्टीको स्थापना गरेका हुन् पुष्पलालले। कम्युनिस्टको जन्म त्यहाँबाट त्यसरी भएको नेपालमा चाहिँ के अरे भने मातृका पार्टी सभापति र प्रधानमन्त्री एउटा व्यक्ति हुन हुँदैन भनेर पटक पटक बीपीले दबाब दिएका हुन् र मातृकाले पार्टी नै फुटाएर अर्को पार्टी स्थापना गरेका हुन्। टङ्कप्रसाद आचार्यको यो कङ्ग्रेसभित्रको चाहिँ के अरे जुन प्रकारको द्वन्द्व छ यो आज आएर भएको हो र हिजो थिएन भन्ने होइन। कङ्ग्रेसको स्थापना कालदेखि यो द्वन्द्व भइराखेको छ। तर यो द्वन्द्वका कारणले कङ्ग्रेस कहीँ कतै कमजोर र पराजित भएको इतिहास त हामीले पाएका छैनौँ। 2015 सालमा चाहिँ के अरे 2/3 चाहिँ बहुमत नेपाली कङ्ग्रेसले प्राप्त गर्यो, त्यो द्वन्द्वका बिचबाट गरेको थियो। द्वन्द्वले के कङ्ग्रेसलाई चाहिँ घाटा हुँदैन। तपाईँहरू चाहिँ के अरे नेताहरूको बिचमा चाहिँ भएको द्वन्द्वका कारणले कङ्ग्रेस कमजोर हुन्छ भन्ने खालको चाहिँ तपाईँहरू विश्वास गर्नुहुन्छ र त्यस्तै निराशाजनक अवस्थामा रहनुहुन्छ भने कङ्ग्रेस तपाईँहरूका कारणले बचेको छ, मैले भनेको छु र सदैव हामीले भन्ने गरेका छौँ। एकपटक चाहिँ अलि बिहानतिर तपाईँ चाहिँ के अरे छिटो निन्द्रा खुल्यो भने चाहिँ अलिक सोच्ने गर्नुहोस् त, तपाईँसँगै सुतेको तपाईँको चाहिँ छोरा या श्रीमती मस्त निन्द्रामा भएको बेलामा तपाईँ चाहिँ के अरे अरू सबैले ढाँट्न सकिन्छ, आफ्नो मनलाई ढाँट्न सकिँदैन। हामी एकपटक चाहिँ सोचौँ त, यो क्षेत्रको सन्दर्भमा चाहिँ गएको चाहिँ के अरे निर्वाचनमा चाहिँ मोहन सिंह राठौर आज यहाँ उपस्थित हुनुहुन्न, उहाँ चाहिँ के अरे टिकट लिएर आउनुभयो। कति इमान्दार कार्यकर्ता नेपाली कङ्ग्रेसको चाहिँ जम्मा 921 मतले उहाँले निर्वाचन हार्नुभयो। सोच्नै नसकिने कुरा। 70 सालमा हामीसँग उहाँले प्रतिस्पर्धा गर्नुभएको, एमालेबाट मन्त्री बन्नु भएको, त्यति लामो चाहिँ कैलालीको सङ्गठनकर्ताले चाहिँ 81 टिकट लिएर आउँदै गर्दा पचाउन सकिने सह्य नभएको अवस्था कङ्ग्रेसजनलाई चाहिँ के अरे हो। तर पनि नेपाली कङ्ग्रेसका चाहिँ के अरे इमान्दार कार्यकर्ताहरूले कुनै व्यक्तिको अनुहार हेर्दैनन् भन्ने कुरा चाहिँ प्रमाणित गरेर देखाइदिएका छन्। झन्डै झन्डै हामीले चुनाव जितेको अवस्था चाहिँ के अरे हो। त्यति बेलाको गठबन्धनले भन्ने गरेको थियो देशभरिमा चाहिँ के अरे गठबन्धन हारोस्, हामीलाई मतलब छैन। सुदूरपश्चिमबाट नेतृत्व गर्ने त्यति बेलाको शक्तिशाली चाहिँ अहिले प्रचण्डका कारणले ओझेलमा परेका भीम रावलले भन्ने गरेका थिए देशभरि हार्दै गरोस्, हामीलाई मतलब छैन। केपी र भीम रावलको एउटै मिसन थियो, कैलालीको क्षेत्र नम्बर 2 मा झपट रावल जित्नै पर्दछ भन्ने मिसन थियो र हामी स्वयं पनि असन्तुष्ट भएको अवस्था थियो। र कहीँ कतै हामी भनौँ पार्टीभित्र अन्तर्घात भयो या भएन त्यो बहसको विषय, दोहोरीको विषयको रूपमा चाहिँ म लगायत तपाईँहरू श्रोता मात्र बन्छौँ, हामी दोहोरीमा सहभागी हुँदैनौँ। सत्य कुरा के हो मनलाई चाहिँ एकछिन साँची राखेर सोचे हुन्छ। त्यसका बावजुद पनि यो चुनाव चिन्ह रुख चार तारे झन्डा भनेको चाहिँ कुनै व्यक्ति विशेषलाई चाहिँ सङ्केत गरेर चाहिँ नेपाली जनताले चाहिँ यसमा मतदान गरे। नेपाली एउटा मध्यमवर्गीय चाहिँ के अरे जीवनको धेरै ठुलो हिस्सा चाहिँ नेपाली कङ्ग्रेसमा चाहिँ मतदान आज सधैँ निरन्तर गरिराखेको किन छ भन्दाखेरि हामीले बुझेका छौँ यो लोकतान्त्रिक छहारीको एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ स्वीकार गरेका छन्। व्यक्ति को चाहिँ हिजो एमालेमा थियो, को चाहिँ भोलि एमालेमा हुन्छ, को हिजो थियो थिएन भन्ने कारणले व्यक्तिको पछि लाग्दैन। तपाईँहरू जस्तो इमान्दार कर्मठ कार्यकर्ताका कारणले कङ्ग्रेस निरन्तर रूपमा चाहिँ हिजो पनि बचेको हो, आज पनि बच्छ र भोलि पनि बच्छ। त्यस कारणले कहीँ कतै निराश हुन पर्ने अवस्था छैन। र आज चाहिँ केन्द्रमा के भएको छ हामी केन्द्रतर्फ फर्केर हेर्ने होइन। हिजो प्रतिबन्धित अवस्थामा उहाँहरू प्रवासमा रहनुभयो, खै त के अरे गाउँमा चाहिँ कङ्ग्रेस बचेको छ, नेपालमा कङ्ग्रेस बचेको छ। प्रजातन्त्रका निमित्त तपाईँहरूले चाहिँ के अरे अत्यन्तै ठुलो चाहिँ के अरे आफ्नो चाहिँ के अरे बलिदानी गर्नुभएको छ। हामी आज यो शहीदको चाहिँ आँगनमा छौँ। शहीद लोकराज ढकाल अस्थिनगर समितिले एउटा चाहिँ के अरे शहीद द्वयको चाहिँ सम्झनामा चाहिँ ब्याडमिन्टन प्रतियोगिता पनि चाहिँ गरेको थियो। उहाँहरू चाहिँ के अरे लड्नुभयो, मर्नुभयो। यसरी गाउँको झुपडी झुपडीबाट कङ्ग्रेसलाई बचाउनका निमित्त सबै सक्रिय भएको कारणले अत्यन्तै लामो इतिहास बोक्दै गर्दाखेरि पनि हामीले भन्ने गर्छौँ धेरै पुरानो पार्टी भयो, अब चाहिँ पार्टी हराउँछ कि के हो। विचार नेपाली कङ्ग्रेसको जुन चाहिँ छ त्यो मैले भने कालोजाई र चाहिँ के अरे सदैव सदाबहार विचार छ। हिजोको दिनमा चाहिँ राष्ट्रियताका ठुला कुरा गर्नेहरू सीताराम याचुरीले घाँटी च्यापेर चाहिँ नेपाल पठाएपछि 10 वर्षको कथित हिंसात्मक युद्धमा कमरेड प्रचण्ड बाबुरामहरू 8 वर्ष दिल्लीमा चाहिँ के अरे जुठो खाएर बसेकै हुन्। उहाँहरूकै बीपीको जस्तो असाधारण नैतिक एउटा साहस देखाएर नेपाल फर्किनु भएन त। देश तहस नहस भएको थियो, 50 वर्ष पछाडि देश धकेलिएको थियो र उहाँहरू देशका प्रति चाहिँ के अरे माया भएको भए उहाँहरू फर्किन पर्दथ्यो, त्यो गर्न सक्नु भएको थिएन। त्यस कारणले यहाँहरूमा छोटो भनेर भनिसक्नु भएको छ, म धेरै लामो समय नलिउँ। आज पनि तपाईँ हामीहरू चाहिँ के अरे यो आत्मविश्वासका साथ अगाडि बस्छौँ, बढौँ।
हामी जसरी कङ्ग्रेसका प्रतिको हाम्रो इमान्दारिता छ, त्यो इमान्दारिता चाहिँ के अरे साँच्चीकै कुनै नेताका प्रतिको भक्तिभाव होइन भन्ने तपाईँ हामीले चाहिँ बुझेका छौँ। र हामीले देख्यौँ 10 वर्षको हिंसात्मक युद्धमा एउटा चाहिँ के अरे गरिब किसान एउटा झुपडीमा चाहिँ साँझ पख दिनभरि हलो जोतेर चाहिँ एक छाक नखाइकन सुतेको बेलामा पनि कथित माओवादीको तत्कालीन हिंसात्मक युद्धमा रमेकाहरूले चाहिँ आएर घाँटी हेर्दै गर्दा, कल्चरमा पिस्तोल पट्काउँदै गर्दा चाहिँ उसले चाहिँ कहिल्यै पनि भन्न सकेन, म आजदेखि कङ्ग्रेस भन्ने विचार परित्याग गर्दछु र तपाईँहरूले जहाँ भन्नुहुन्छ तपाईँहरूको पछि पछि लाग्दछु भनेर भनेको भए साँच्चीकै आज यो अवस्थामा देशलाई पुर्याउनका निमित्त त्यति बलिदानी गर्ने रगत बगाउने ती चाहिँ शहीदहरू त्यो रूपमा चाहिँ शहीद बन्नुहुने थिएन होला जस्तो लाग्दछ मलाई चाहिँ। उहाँहरू मर्नुहुन्थेन। कथित हिंसात्मक युद्धमा आफू मर्नुभयो र आफ्नो आस्था र विचार बचाउनु भयो र नेपाली कङ्ग्रेसलाई बचाउनु भयो। त्यस कारणले नेपाली कङ्ग्रेसको भविष्य उज्जवल छ। एउटा चाहिँ के अरे बलशाली चाहिँ कङ्ग्रेस सदैव चाहिँ हामी चाहिँ बचाउन चाहिँ सफल हुन्छौँ भन्ने मेरो विश्वास हो र यहाँहरूका प्रति पनि म त्यो विश्वास दिलाउन चाहन्छु। र हामी निराश अवस्थामा छौँ र साँच्चीकै निराशाको चाहिँ के अरे बिन्दु भनेको त्यहाँसम्म पुगेको छ। कतै आइफल टावरबाट खस्दै गरेको मान्छेको सम्झना मलाई हुने गर्दछ। आइफल टावरबाट खसेको मान्छे तल भुइँमा खस्यो भने बाँच्ने कुराको कुनै कल्पना नगरौँ, उसको हारखोर समेत नभेटिने गरी समाप्त हुँदैछ। तर पनि ऊ चाहिँ के अरे आइफल टावरको टुप्पाबाट चाहिँ जमिनमा नपछारुन्जेल चाहिँ बिचमा पुग्दा भन्दछ, हेर्नुहोस् म अहिलेसम्म घाइते भएको छुइनँ। वा हामी पनि कङ्ग्रेस जनहरू आज त्यो प्रकारको आशावादी भएर चाहिँ के अरे बाँच्न पर्दछ, अगाडि बढ्न पर्दछ। भर्खरै सम्पन्न भएको उपनिर्वाचनले देखाएको छ कङ्ग्रेस कहाँ पुगेको छ, किल्ला भनिएको उनीहरूको किल्ला भत्किएको छ। त्यस कारणले केपी ओली र प्रचण्डका आजका हावादारी गफले चाहिँ के अरे अब नेपाली जनता चाहिँ के अरे सबै चाहिँ के अरे बुझ्ने भइसकेका छन्। यो उनीहरूको चाहिँ के अरे सत्ता बिस्तारै राजपाले छोडेर चाहिँ उपेन्द्र यादवले छोडेर चाहिँ दुई तिहाईबाट ओह्रालो लागेको छ, कुनै दिन शून्यमा पुग्ने चाहिँ के अरे निश्चित छ भन्दै यहाँहरूको समय चाहिँ मैले अलि बढी लिएको छु र अब योभन्दा अगाडि चाहिँ आफूलाई नबढाइकन फेरि पनि यो प्रकारको अवसर प्राप्त भएमा यहाँहरूको बिचमा आफ्नो विचार राख्ने दर अभिलाषा छ। अहिले यहाँहरूको माझबाट बिदाको लागि अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।